बजारमा खाद्यान्न सामग्रीको अभाव भए पनि तरकारीको भने अभाव नरहेको तरकारी व्यवसायीहरूले बताएका छन्। अहिले तरकारी बजारहरूमा राजधानी आसपासका जिल्लाबाट तरकारी आइरहेका छन् भने स्थानीय उत्पादनले ठाउँ पाउँदै गएको छ।
भारतको अघोषित नाकाबन्दीका कारण बजारमा इन्धन, खानेतेल, खाद्यान्न लगायत सामग्रीको अभाव देखिए पनि तरकारीको भने अभाव नरहेको कालीमाटी फलफूल तथा तरकारी व्यवसायीहरूले बताएका छन्। भारतबाट अन्य तरकारी नआए पनि राजधानीमा काभ्रे, भक्तपुर, धादिङ लगायत आसपासका जिल्लाबाट आयात हुने तरकारीले नै बजार धानिरहेको व्यवसायीहरूको भनाइ छ।
बजारमा भन्नाले यो आलु, प्याज, यो तरकारी यस्तोमा चाहिँ खासै अभाव देखिएको छैन, यो पर्याप्त मात्रामा छ। बाह्य अन्य कुराको चाहिँ अभाव हो, खासै यो आलु प्याज तरकारीको अभाव छैन।
अहिले नेपालकै उत्पादनले धानिरहेछ। नेपाल यतातिरको लोकलले नै धानिरहेछ। अहिले भारतको नआउँदा पनि नाका बन्द हुँदा यहीँकोले धानिरहेछ। पनौती, बनेपा, उता नाला, साँखु त्यस्तैले।
अहिले चाहिँ यतिखेरको बेला हामी चाहिँ आलु प्याज व्यवसायी भएको हुनाले गर्दा प्याज चाहिँ 90% नै इन्डियाबाटकै निर्भर पर्छ। आलु चाहिँ अहिले नेपाली आलु यतिखेर चाहिँ नेपाली आलुकै सिजन, लोकल आलु निस्किने भएर खास नाकाबन्दी आलुमा चाहिँ असर गरेको छैन। प्याजमा चाहिँ योभन्दा अगाडि धेरै नै असर गरेको थियो, हजुरहरूले पनि महँगो नै किन्नु पर्थ्यो, अहिले चाहिँ अलिक सहज भएको छ।
तर प्याज भने भारतसँग निर्भर रहनु परेको छ। अहिले भारतबाट 3-4 दिन बिराएर प्याज आयात भइरहेको छ। तरकारी फलफूल थोक बजार व्यवसायी संस्थाका अनुसार तरकारीको अभाव छैन। स्थानीय उत्पादनतर्फ व्यवसायीहरू केन्द्रित हुन थालेपछि कृषकहरूले राम्रै बजार पाउन थालेको छ। तर इन्धन अभावका कारण ढुवानी समस्याले गर्दा वितरणमा भने केही कठिनाई रहेको व्यवसायीहरूको भनाइ छ।
उत्पादनहरू आउने क्रम त जारी नै छ, नेपाली उत्पादनहरू आइरहेकै छन्, तर बिक्री वितरणमा समस्या छ भन्ने खालको अवस्था छ। किनभनेदेखि पर्याप्त मात्रामा सवारी साधनहरू चल्न पाएको छैन इन्धन अभावको कारणले गर्दा। त्यस कारणले गर्दाखेरि हामी कहाँबाट किनेर लिएर जाने खुद्रा पसलहरूमा लिएर गएर सेलिङ गर्ने मान्छेहरूले कठिनाइ भइरहेको सन्दर्भ पनि छ र गाडी अभाव भएको कारणले भनेको समयमा सम्बन्धित ठाउँमा नपुर्याएको कारणले गर्दाखेरि वेस्टेज भएर जाने पर्सेन्टहरू पनि बढी नै भएको छ। नाकाबन्दीको प्रभाव चाहिँ वितरणमा देखिएको छ, उत्पादनमा चाहिँ खास त्यस्तो देखिएको छैन।
इन्धनका समस्याले अहिले साइकलमा तरकारी बिक्री गर्नेहरू बढेकाले कालीमाटी फलफूल तथा तरकारी बजारबाट मात्रै 35% तरकारी साइकल मार्फत बिक्री हुने गरेको व्यवसायीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।